आसन्न निर्वाचनमा बहुमत र आगामी 5 वर्ष स्थायी सरकारको सपना बाँडेर चुनावी तालमेलमा गएका सत्ता घटक दलहरू चुनावी सभामा व्यस्त छन्। भोट ट्रान्सफर नहुने चिन्तामा रहेका उनीहरू सभा मार्फत नेता कार्यकर्तालाई गठबन्धनप्रति प्रतिबद्ध बन्न प्रेरित गरिरहेका छन्। आजभन्दा एक हप्ता अघि सत्ता गठबन्धनका प्रमुख तीन नेता काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मा थिए। नेकपा माओवादी केन्द्रकी ओन्सरी घरतीलाई चुनाव जिताउन प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भोट मागे। मंगलबार ललितपुरमा तीनवटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूसहित अगुवा कार्यकर्तालाई एकै ठाउँमा राखेर तिनै नेताले प्रशिक्षण दिए। गठबन्धनका नेताहरूको संयुक्त दौड त्यसपछि झन बढ्यो। शुक्रबार एकै दिन गण्डकी प्रदेशको पोखरा र लुम्बिनी प्रदेशको बुटवलमा सभा गर्न भ्याएका उनीहरू शनिबार प्रदेश 1 को विराटनगर र मधेस प्रदेशको जनकपुर धाममा थिए। आइतबार सुदूरपश्चिमको धनगढीमा संयुक्त सभालाई सम्बोधन गरेका उनीहरूले सोमबार काठमाडौँमै फर्केर गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयास दोहोर्याएका छन्। यही क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै अहिलेको सत्तारूढ गठबन्धन नबनेको बताएका छन्। यसलाई संविधान र व्यवस्था रक्षाको बाध्यताका रूपमा अर्थ्याएका उनी अहिलेको निर्वाचन प्रणालीबाट चुनावमा कुनै पनि दलको बहुमत नआउने भएकाले आपसमा मिल्नुको विकल्प नभएको बताउने गरेका छन्।
यो गठबन्धन टिकाउनु लडाइँबाट आएको प्रचण्डजीले भन्नुभयो कि गिरिजाप्रसाद कोइराला, हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइराला हाम्रो पार्टीको तर्फबाट तर चाहिँ माओवादी केन्द्रको नेता पुष्पकमल दाहाल दुईटाले संयुक्त हस्ताक्षरबाट यो शान्ति सम्झौता भएको हो। त्यसबाट नेपालमा सदा सदाका लागि शान्ति बाटोमा हिँड्ने प्रयास भइरहेको छ। धेरै हदमा हामी सफलता प्राप्त गरिसकेका छौँ।
आफूले उम्मेदवारी नदिएर त्यागी बन्दै छोरी जिताउन हिँडेका नेपाल लोकतान्त्रिक पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धनको औचित्य पुष्टि गर्ने प्रयत्न गरे। गठबन्धनभित्र कतिपय विषयमा असहमति रहे पनि साझा उम्मेद्वारलाई जिताउन आह्वान गरेका उनी केही साहित्यिक पनि सुनिए। चर्को घामले सताइरहेका बेला हँसिया बोक्ने किसान, हतौडा बोक्ने मजदुर र कलम समात्ने बुद्धिजीवी एउटा ठूलो रुखको छायामा बसेर कपमा चिया खाँदा जुन आनन्द आउँछ त्यसलाई सम्झिएर आफ्नो चिन्ह छान्दै भोट हाल्नुहुनेछ भन्ने विश्वास लिएको बताएका उनले सत्ता गठबन्धनसँग एमाले गठबन्धनको तुलना गर्न नमिल्ने तर्क गरे। जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावलाई परिवर्तन र अग्रगमनका पक्षधर र त्यसको विरोधी बीचको महासङ्ग्रामका रूपमा अर्थ्याए, उनको पनि रेडिमेड तर्क थियो, यो गठबन्धनको उद्देश्य केवल जित होइन।
एक त मैले हामी प्रदेशका सबै नेता साथीहरूलाई, हामी केन्द्रीय नेताहरू, गठबन्धनका केन्द्रीय नेताहरूको भाषा पनि अहिले प्रतिगमनका विरुद्ध परिवर्तनको पक्षमा, संविधान र लोकतन्त्रको पक्षमा एउटै छ। हामी एक ढिक्का छौँ भनेर तपाईहरूलाई सन्देश दिनु, तपाईहरूलाई अपिल गर्नु एउटा उद्देश्य हो। अनि तपाईहरूसँग पनि हामी त्यस्तै एकताको अपेक्षा गर्दै तपाईहरूलाई आवश्यक सहयोग गर्न हामी प्रतिबद्ध छौँ भन्ने तपाईहरूलाई जानकारी दिनु पनि यी कार्यक्रमको उद्देश्य हो।
आन्तरिक असन्तुष्टि जाहेर गर्नु र विपक्षी विरुद्ध विष फाल्नु पनि गठबन्धनका नेताहरूको नीति बनेको छ। फलत नेता कार्यकर्तालाई विश्वस्त पार्न पुरानै अभिव्यक्ति दोहोर्याएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन लामो यात्रा भएकाले जित्नुपर्ने जिकिर गरे। संयुक्त अभियान जारी रहने बताएका उनले साझा उम्मेद्वारले नजिते प्रतिगमनकारीको मनोबल बढ्ने तर्क गरे। केवल विपक्षीलाई गाली गरेर आफूलाई प्रमाणित गर्नमा आफ्नो समय खर्च गरेका उनले संविधान ल्याउनु र बैलगाडा चढेर अमेरिका पुग्नु एउटै हो भन्ने बैलगाडाका सिद्धान्तकारहरू पनि अहिले जिउँदै रहेको सम्म भन्न भ्याए।
गठबन्धन दलमा सामेल हुनुभएका सबै दलका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबैले सहमति गरेको साझा उम्मेद्वारहरूलाई विजयी बनाउनका लागि हामीले जुट्नुपर्छ। हामीले विजयी बनाउन जुटेनौँ भने प्रतिगमनको मनोबल बढ्छ।
अन्तर्दल तथा दलभित्रको आन्तरिक असन्तुष्टिले दबावमा रहेको सत्ता गठबन्धन आफूलाई प्रमाणित गर्नुपर्ने बाध्यतामा छ। त्यसका लागि कहिले अब भविष्य गठबन्धनको मात्र भएको बताउने त कहिले आफ्नो सरकार बनेपछि राजनीतिक नियुक्तिमा ठाउँ दिने आश्वासन समेत शीर्ष नेताहरूले बाँडिरहेका छन्। यति मात्र नभएर सत्ता घटक सबै दल नै एकै हुन् जसरी शीर्षस्थ नेतृत्व नै प्रस्तुत भइरहेका छन्। त्यसैको श्रृङ्खला शीर्ष नेताहरूको उपस्थितिमा देशका विभिन्न स्थानमा भेला गरेको गठबन्धनले पनि केवल विपक्षीलाई गाली गर्ने भन्दा माथि उठ्न भने सकेको छैन।